जब यो देशको सारा भविष्य सकियो, अब यो देशमा केही हुनेवाला छैन, हामी यहाँ केही पनि गर्न सक्दैनौँ, यो देशमा भविष्य छैन भनेर हाम्रा 85 लाख मानिसहरू विदेश जानु भएपछि अब हाम्रो यो दिमागमा आशा भन्ने कुरा मरिसकेपछि एउटा आशा अझै बाँकी रहेर तपाईहरूको अगाडि आएको छ। यो अन्तिम आशा सचेत नेपाली पार्टी, यो देशको सबैभन्दा कान्छो पार्टी सचेत नेपाली पार्टी। हामी किन गरिब छौँ? किनभने यहाँका नेताहरूले आफ्नो भुँडीको लागि र आफ्नो बुढीको लागि मात्र राजनीति गरे। यिनका बुढीका लाली भर्नको लागि, ओठमा लाली लाउनको लागि, तिनलाई साडी गहना किन्नको लागि, तिनका सालासाली तिनका सन्धिहरूलाई माथि पदमा पुर्याउनको लागि मात्र राजनीति गरे। तपाईँ काम गर्न नसक्ने भएर गरिब भएको होइन, हामी मेहनती नभएर गरिब भएको होइन, हामीलाई जाना जान गरिब बनाइएको छ। हामीलाई धनी बनायो भने, हामीलाई शक्तिशाली बनायो भने यिनीहरूले राजनीति गर्न पाउँदैनन्, त्यसकारणले हामीलाई गरिब बनाइएको छ। आज माओवादीमा लागेछ, माओवादीमा लागेर आज त्यसको 10 करोडको घर छ भन्नु, कहाँबाट कमायो 10 करोडको घर, कहाँबाट आयो? ऊ नेताहरू धनी धनी हुँदै जाने, हामी जनता गरिब हुँदै जाने। हामी किन गरिब भयो? हामीले यो थाहा पाउन जरुरी छ। 85 लाख मानिसहरू, 3 करोड जनता भएको ठाउँमा 85 लाख मानिसहरू विदेशमा हुने, यो कस्तो देश हो? के बनाउन आँटेको यिनीहरूले? कोरोना आयो भने यिनीहरूलाई मोज हुन्छ, भूकम्प आयो भने यिनीहरूलाई मोज हुन्छ। जब त्यहाँमाथि मैले प्रचण्ड, शेरबहादुर देउपा, बाबुराम भट्टराई, यी केपी ओलीहरूले यो देशको विकास गर्छन्, यो देशलाई स्विजरल्यान्ड बनाउँछन्, तपाईँको चुलोमा पाइपलाइनबाट ग्यास ल्याउँछन् अनि उत्तरबाट रेल ल्याउँछन् भनेर भन्यो भने सबै जनता हाँस्न थालिहाल्छ। तपाईँ कसैलाई पनि यो देशका नेताप्रति एक रत्ती विश्वास छैन। किन विश्वास छैन? किनभने यिनीहरूले तपाईँको श्रीमानलाई, तपाईँको छोराछोरीलाई, तपाईँको बाबुलाई बेचेका छन्। 85 लाख मानिसहरूलाई बेचेर त्यहाँबाट आएको रेमिटेन्स यिनीहरूले खाएर यहाँ मोज उडाएका छन्। पहिलो पदमा जाने बित्तिकै यिनीहरूले गाडी किन्छन्, साडी किन्छन्, फर्निचर किन्छन्, सब कमिसन खाने काम गर्छन्। हेर्दा हेर्दा वाक्क भएर एउटा मान्छे त बोल्नु पर्यो नि, एउटा त बोल्न निस्किनु पर्यो नि त। यो गाउँमा एउटा बोल्न निस्किँदाखेरि यति मानिस भेला भयौँ हामी। म एउटा पनि हिजो यही तपाईँको मनमा जे छ त्यही बोल्न निस्केको हुँ। तपाईँकै पीडा मेरो छातीमा पनि छ, यहाँ केही छ। म पनि हिजो भन्थेँ बनाउँछन् होला, बनाउँछन् होला, अब त गर्छन् होला भनेको दुई तिहाईको बहुमत दिएर बनाएको सरकार के गर्न पाइन भनेर भने प्रधानमन्त्री हुन पाइन, मलाई प्रधानमन्त्रीमा झार्न आँटो भनेर यिनीहरूले त्यो सरकार पनि परिवर्तन गरे। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
Go back India!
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 हाम्रा विज्ञ, हाम्रो महान सचेत नेपाली यस गौरवशाली पार्टीका केन्द्रीय अध्यक्ष पुण्य प्रसाद प्रसाईज्यूलाई हाम्रो पार्टीका अवधारणाहरू, उहाँको आफ्नो विचारहरू राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। पुण्य प्रसाद प्रसाई, केन्द्रीय अध्यक्ष, सचेत नेपाली पार्टी।
तनहुँको यो प्यारो भानु नगरपालिकाका आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई मेरो नमस्कार छ। झुसिल किराले जब ठान्छ मेरो संसार समाप्त भयो, तब त्यो पुतली बन्छ। जब यो देशको सारा भविष्य सकियो, अब यो देशमा केही हुनेवाला छैन, हामी यहाँ केही पनि गर्न सक्दैनौँ, यो देशमा भविष्य छैन भनेर हाम्रा 85 लाख मानिसहरू विदेश जानु भएपछि अब हाम्रो यो दिमागमा आशा भन्ने कुरा मरिसकेपछि एउटा आशा अझै बाँकी रहेर तपाईहरूको अगाडि आएको छ। यो अन्तिम आशा सचेत नेपाली पार्टी, यो देशको सबैभन्दा कान्छो पार्टी सचेत नेपाली पार्टी। यो देश किन बनेन होला? हामी किन गरिब भयौँ? यो देश यति सम्पन्न छ, यति सुन्दर हिमालहरू छन्, पहाडहरू छन्, उर्वर भूमि छ, चराले बिस्ट्याएर फ्याँके बिस्ट्याएको चिज पनि यहाँ बिरुवा बनेर फलफुल लाग्छ, फल्छ फुल्छ, यस्तो भूमि छ। एउटा बाटो खनौँ न त, लु है साथी हो बाटो खनौँ भनेर सरकारले उर्ती गर्यो भने देशभरिका नागरिकहरू फरुवा बोकेर बाटो खन्न जानुहुन्छ, बाटो बनाउनको लागि। अहिले अमेरिकामा गएर अमेरिकाको सरकारले हाम्रो देशको बाटो खनौँ, अमेरिकाको बाटो खनौँ भनौँ भने अमेरिकाका जनताहरू फरुवा बोकेर जान्छन् खन्न, एउटा पनि निस्किँदैनन्, मलाई पैसा दे भन्छन्। तपाईँ यहाँ एउटा कुलो बनाउँछु भनेर सरकारले भनोस्, यहाँका नागरिकहरूलाई तिमीहरूलाई हामी चिउरा मात्र खान दिन्छौँ, यो नहर बनाउनु पर्छ भनोस्। सबै देशका नागरिकहरू, यो तनहुँका पुरा नागरिकहरू फरुवा बोकेर यहाँ जानुहुन्छ। यो देश, यो देशका नागरिकहरूलाई यो देशको विकास गर्ने त्यति तीव्र इच्छा छ, यो देशको बाटो, यो देशको माटो उर्वर बनाउने त्यति इच्छा छ, तर हामी गरिब छौँ। हामी किन गरिब छौँ? किनभने यहाँका नेताहरूले आफ्नो भुँडीको लागि र आफ्नो बुढीको लागि मात्र राजनीति गरे। यिनका बुढीका लाली भर्नको लागि, ओठमा लाली लाउनको लागि, तिनलाई साडी या गहना किन्नको लागि, तिनका सालासाली, तिनका सन्धीहरूलाई माथि पदमा पुर्याउनको लागि मात्र राजनीति गरे। तपाईँ हाम्रा नाङ्गा खुट्टा यसो हेरेर यिनका त खुट्टा किन नाङ्गा भए, यिनका आङ किन नाङ्गा छन्, यिनको पेट किन भोको छ, यिनलाई दलित भनेर किन हेपिन्छ, यिनलाई यसरी किन सताइएको छ भनेर कहिल्यै पनि सोचेन। हिजो मात्र हाम्रो काठमाडौँका संयोजक, बागमतीका संयोजकले मलाई भन्नुहुन्थ्यो, पुण्य सर मेरो त गलैँचाको फ्याक्ट्री थियो, मेरो गलैँचाको फ्याक्ट्रीमा आएर धागोको डल्लो पार्ने एउटा केटो आज माओवादीमा लागेछ, माओवादीमा लागेर आज त्यसको 10 करोडको घर छ भन्नु। कहाँबाट कमायो 10 करोडको घर, कहाँबाट आयो? ऊ नेताहरू धनी धनी हुँदै जाने, हामी जनता गरिब हुँदै जाने। हामी किन गरिब भयो? हामीले यो थाहा पाउनु जरुरी छ। तपाईँ काम गर्न नसक्ने भएर गरिब भएको होइन, हामी मेहनती नभएर गरिब भएको होइन, हामीलाई जाना जान गरिब बनाइएको छ। हामीलाई धनी बनायो भने, हामीलाई शक्तिशाली बनायो भने यिनीहरूले राजनीति गर्न पाउँदैनन्, त्यसकारणले हामीलाई गरिब बनाइएको छ। हामी गरिब हुन बाध्य पारिएको छ हामीलाई। तपाईँ जान्ने बुझ्ने हुनुभयो, तपाईँ यहाँ राजनीतिमा आज तपाईँ बोल्न सक्ने हुनुभयो, यहाँ आएर बोल्न थाल्नुभयो, भोलि यो गाउँका नगरपालिकाका यहाँका तपाईँका बाटाघाटाहरू, पुलाहरू अनि यहाँका विकास कार्यहरू, ए मेयर किन नबनाएको तैँले, ए वार्ड अध्यक्ष यो किन गर्दैनस् भनेर भन्न थाल्नु होला भनेर तपाईँ हामीलाई मूर्ख बनाइएको छ। अनि अलिअलि बोल्न जान्ने मान्छेलाई सबै विदेश लखेटिएको छ। 85 लाख मानिसहरू, 3 करोड जनता भएको ठाउँमा 85 लाख मानिसहरू विदेशमा हुने, यो कस्तो देश हो? के बनाउन आँटेको यिनीहरूले? कोरोना आयो भने यिनीहरूलाई मोज हुन्छ, भूकम्प आयो भने यिनीहरूलाई मोज हुन्छ। जब तपाईँ दुखी हुनुहुन्छ, जब तपाईँलाई दुःख पर्छ, यी नेताहरूलाई मोज हुन्छ। किन यिनीहरू यहाँ हामीलाई आपद पर्दाखेरि यिनीहरूलाई मोज हुन्छ? कहिल्यै हामीले सोचेका छौँ? यो कुरा सोच्न जरुरी छ। यो कुरा हामीले सोचेनौँ। हामी किन गरिब छौँ भनेर केवल आफ्ना थाम्लोमा हालिरह्यौँ, आफ्नो टाउकोमा हालेर म अघिल्लो जन्मको श्राप लागेको रहेछ, त्यही भएर म गरिब भएको होला भन्ने भ्रममा नपर्नुहोस्। तपाईँलाई गरिब बनाइएको, तपाईँलाई धनी बन्न दिँदैनन् यिनीहरू भइन्जेल। मैले मान्छे हँसाउनु पर्यो भने, काहीँ काहीँ मान्छेलाई हँसाउनु पर्यो भने म धेरै जोक्स भन्न जान्दिनँ। म भन्छु यो देशलाई, यो देशको महान परिवर्तन कांग्रेस र कम्युनिस्टले गर्छन् भनेर काहीँ मैले भने भने मान्छे यत्तिकै हाँसिहाल्छ। त्यहाँमाथि मैले प्रचण्ड, शेरबहादुर देउपा, बाबुराम भट्टराई, यी केपी ओलीहरूले यो देशको विकास गर्छन्, यो देशलाई स्विजरल्यान्ड बनाउँछन्, तपाईँको चुलोमा पाइपलाइनबाट ग्यास ल्याउँछन् अनि उत्तरबाट रेल ल्याउँछन् भनेर भन्यो भने सबै जनता हाँस्न थालिहाल्छ। तपाईँ कसैलाई पनि यो देशका नेताप्रति एक रत्ती विश्वास छैन। किन विश्वास छैन? किनभने यिनीहरूले तपाईँको श्रीमानलाई, तपाईँको छोराछोरीलाई, तपाईँको बाबुलाई बेचेका छन्। 85 लाख मानिसहरूलाई बेचेर त्यहाँबाट आएको रेमिटेन्स यिनीहरूले खाएर यहाँ मोज उडाएका छन्। पहिलो पदमा जाने बित्तिकै यिनीहरूले गाडी किन्छन्, साडी किन्छन्, फर्निचर किन्छन्, सब कमिसन खाने काम गर्छन्। यसरी यिनीहरूले यो व्यक्ति हेर्दा हेर्दा वाक्क भएर एउटा मान्छे त बोल्नु पर्यो नि, एउटा त बोल्न निस्किनु पर्यो नि त। यो गाउँमा एउटा बोल्न निस्किँदाखेरि त्यति मानिस भेला भयौँ हामी। म एउटा पनि हिजो यही तपाईँको मनमा जे छ त्यही बोल्न निस्केको हुँ।
तपाईँकै पीडा मेरो छातीमा पनि छ, यहाँ केही छ, म पनि हिजो भन्थेँ बनाउँछन् होला, बनाउँछन् होला, अब त गर्छन् होला भनेको दुई तिहाईको बहुमत दिएर बनाएको सरकार के गर्न पाइन भनेर भने प्रधानमन्त्री हुन पाइन, मलाई प्रधानमन्त्रीमा झार्न आँटो भनेर यिनीहरूले त्यो सरकार पनि परिवर्तन गरे। त्यसकारण अब मेरो तपाईँहरूलाई रिक्वेस्ट छ, अनुरोध छ, अब तपाईँहरू एकपटक आफैले निर्णय गर्ने भएर निस्कनुपर्छ, आफै बोल्ने भएर निस्कन जरुरी छ। म एउटा उपन्यासको एउटा सानो कथा जसलाई मैले अनुवाद गरेको थिएँ, एनिमल फार्म भन्ने त्यो किताबको बारेमा बताउँछु। एनिमल फार्म भन्ने एउटा फार्म हाउस छ। एउटा फार्म हाउसको त्यहाँ एउटा मान्छेले त्यो फार्म हाउस चलाइरहेको थियो। अनि त्यहाँका जनावरहरू, सुँगुरहरू, त्यहाँका गधा खच्चरहरू, त्यहाँका घोडाहरूले एक दिन छलफल गर्छन् र छलफल गरेर अब यो मान्छेलाई यहाँबाट निकालेर खेल्नुपर्छ, हामी हाम्रो शासन आफै गर्नुपर्छ भनेर तिनीहरूले छलफल गर्छन्। र सुँगुर सबैभन्दा अगाडि आउँछ। नेपोलियन भन्ने एउटा सुँगुर हुन्छ, त्यो सुँगुर नेता बनेर निस्कन्छ र तिनीहरूले त्यहाँ विद्रोह गर्छन्, त्यो फार्म हाउसको मालिकलाई त्यहाँबाट लखेट्छन्। र उनीहरूले लखेट्ने बेलामा क्रान्तिका कुरा गर्दा के भनेका हुन्छन् भने हामी यो मान्छेले जस्तो दुईटा खुट्टा टेकेर हिँड्नु हुँदैन। जनावरले भनेका हुन्छन् हामी जनावर हौँ, हामीले एनिमल अधिकारको बारेमा बोल्नुपर्छ, हामी खाटमा होइन, मान्छेको जस्तो खाटमा सुत्ने होइन, हामी भुइँमा सुत्नुपर्छ र हामीले एकअर्काप्रति घृणा गर्नु हुँदैन, भेदभाव गर्नु हुँदैन भन्छ। अनि सुँगुरले जब मान्छे खेद्छ, सुँगुरले मान्छे खेलेपछि उसले आफ्ना वरिपरि भोटे कुकुरहरू ल्याउँछ, त्यहाँको अर्को अलिकति परिवर्तन गर्छु भन्ने अर्को एउटा घोडालाई निकालेर खेद्छ अनि सुँगुरले राज गर्छ। सुँगुरले राज गर्छ। अनि सुँगुर के गर्छ? त्यही अस्तिको जस्तो सपना देखाउँछ, हवाई चक्की बनाउँछु भन्छ, यो सबै जनावरहरूलाई म एकदमै सम्पन्न बनाउँछु, अधिकार दिन्छु भन्छ। अनि त्यो सुँगुर मान्छेको जस्तै दुईटा खुट्टा टेकेर हिँड्ने नक्कल गर्न थाल्छ, अनि खाटमा पनि सुत्न थाल्छ, मोज मस्ती उडाउन थाल्छ। यो देशका नेता भनेका त्यही एनिमल फार्मका सुँगुर जस्ता हुन्। हामीले अहिले सुँगुर पालिरहेका छौँ यो देशमा। यी सुँगुरहरूले के गरे 70 वर्षदेखि? काङ्ग्रेसी सुँगुर, कम्युनिस्ट सुँगुर, शेरबहादुर देउवाका सुँगुरहरू, प्रचण्डका सुँगुरहरू, तिनका ती छावाहरू अनि केपी ओलीका सुँगुरहरूले यो देश परिवर्तन गर्न सक्दैनन्। परिवर्तन गर्थे भने 70 वर्षमा गरेर देखाउँथे। यिनलाई 2007 सालदेखि हामीले दिएका छौँ अवसर। यहाँका यी पार्टीहरूलाई, काङ्ग्रेसलाई, कम्युनिस्टलाई, जसपालाई र यहाँका राजा महाराजाहरूलाई हामीले यत्रो अवसर दियौँ। जसले 70 वर्षमा गर्न सकेन त्यसले अब पनि गर्दैन। अब पनि त्यसलाई विश्वास गर्यौँ भने, यही सुँगुरका पछाडि हामी लाग्यौँ भने हामी कुकुर जस्ता हौँ। तपाईँले घरमा कुकुर पाल्नु भएको छ, कुकुरले सम्म तपाईँले आज बोलाउनु भयो, चो चो भन्दै कुकुरलाई बोलाउनु भयो, एउटा हड्डी वा मासु भएको अलिकति हड्डी देखाउनु भयो, अनि कुकुर छेउमा आएपछि हान्नु भयो, खेल्नु भयो। भोलिपल्ट फेरि बोलाउनु भयो कुकुरलाई, भोलि पनि आउँछ कुकुर तपाईँको छेउमा डराउँदै पुच्छर हल्लाउँदै आउँछ त्यो मासु खानको लागि। तपाईँले भोलि पनि हान्नुहुन्छ, भोलि एक लात हान्नुहुन्छ, पर्सि आउँछ पर्सि पनि हान्नुहुन्छ, चौथो पाँचौँ पटकदेखि कुकुर पनि तपाईँको मासु देखेर खान आउँदैन। तर हामी जनतालाई यिनीहरूले त्यो कुकुर भन्दा पनि तल्लो स्तरमा पुर्याए र यिनीहरूले जतिपल्ट पनि हामीलाई हड्डी देखाएर भोट हाल्नु लगाएको लगाएकै गरे, जितेर यिनीहरूले राज गरे। अब यिनीहरूको राज्य सत्तामा हामीले चुनौती दिन जरुरी छ, यो अति आवश्यक छ र यो आज तपाईँहरूले आवाज दिएर मात्र यो सम्भव छ। तपाईँले बोल्ने हिम्मत गर्नु पर्यो, तपाईँले बोल्ने साहस गर्नु पर्यो। हामीले के लिएर आएका छौँ त त्यस्तो? हामीसँग चाहिँ के जादुको छडी छ? हामी आएपछि माथिबाट बर्सिन्छ यो देशमा? होइन। हामी के गर्छौँ? यो देश गरिब हुनुको कारण पहिचान गरेका छौँ हामीले। यो देश गरिब हुनुमा पहिला यो देशका नेताहरूलाई विदेशीहरूले सुँगुर बनाएका छन्। यिनीहरूलाई सुँगुरको फोहोर सफा गर्न भनेर पठाएको, त्यही भित्र बसेर यिनीहरू सुँगुरै बने र यिनीहरूले विदेशीको चलखेल भन्दा बढ्ता केही गर्न सक्दैनन्। विदेशीले यिनीहरूलाई जे गर भन्छन् त्योभन्दा बढ्ता यिनीहरूले गर्न सक्दैनन्। त्यसकारण त्यो विदेशीहरूलाई चुनौती दिन सक्ने युवा शक्ति अब हामीले जोड्नु परेको छ। यो युवा शक्तिको अब आवश्यकता छ। त्यही युवा शक्तिलाई, तपाईँहरू जस्ता युवाहरूलाई अब हामीले शक्तिमा लानुपर्छ। यो नगरपालिकामा, भानु नगरपालिकामा अर्कोचोटि तपाईँहरू यहाँ उभिएको मध्येबाट यहाँको मेयर बन्नुपर्छ, यहाँको वडा अध्यक्ष तपाईँ बन्नुपर्छ। त्यो साहस गर्नुपर्छ। तपाईँले भन्न थाल्नुपर्छ वरिपरि मानिसहरूलाई, र मानिसहरूलाई भनेर तपाईँले आफ्ना छेउछाउका छिमेकीहरूलाई जोडेर यो के हो, हामी के भन्न खोजिरहेका छौँ, के गर्न आवश्यक छ यो देशमा, सबलाई तपाईँहरूले बताउन सक्नुपर्छ। एक एकलाई जोड्दै जानुभयो भने मलाई विश्वास छ तपाईँहरूले यो नगरपालिका होइन, यो जिल्ला नै आफ्नो नियन्त्रणमा लिन सक्नुहुन्छ। र तपाईँहरू जब बोल्न थाल्नुहुन्छ, यिनका आवाजहरू जो तपाईँको अगाडि म कांग्रेस र कम्युनिस्ट भन्दै आउँछ, त्यसलाई तपाईँ यिनका व्यथिति विसङ्गतिहरू देखाउनुहोस्। यिनले के के गरे, अघि तपाईँहरूले भन्नुभयो यहाँ कति कुकामहरू गरेका छन्, ती सबै कुराहरू यिनलाई देखाउन लाउनुहोस्। यिनीहरूसँग केही पनि छैन तपाईँलाई दिनको लागि। एउटा पनि कुरा तनहुमा मलाई एउटा कुरा भन्नुहोस् तपाईँहरूले, हाम्रो तनहुँका जिल्लाका हाम्रा नेताहरूले यो काम त गरेका छन् त भनेर तपाईँले तनहुँको बाहिरबाट कोही आएको मानिसलाई देखाउने केही कुरा छ तपाईँसँग? केही पनि छैन। यहाँ तनहुँमा केही देखाउन सक्नुहुन्न। यो देशमा पनि त्यस्तै छ। विदेशी हाम्रा साथीहरू कोही आयो भने ल यो हाम्रो देशका नेताहरूले, हाम्रा पार्टीहरूले बनाएको, यो हेर त, यो मेरो सरकारले बनाएको भन्ने केही चिज चाहिँ छ नेपालमा? तिनै सगरमाथा भनेको छ, तिनै हाम्रा पहाड पर्वतहरू देखाएको छ, तिनै भगवान बुद्ध देखाएको छ, तिनै शिव मुक्तिनाथ र पशुपतिनाथ भनेको छ। त्यही देखाएको भरमा यिनीहरूले त्यो भोट बेचेर यो देश लुटिरहेका छन्। तपाईँको जति दुःख यिनीहरूले देखाउन सक्छन्, तपाईँहरू भोको रहेको फोटो खिचेर यिनीहरू विदेशमा पठाउँछन् र त्यहाँबाट मागेर यिनीहरू आफू खान्छन्। त्यसकारण अब तपाईँहरूले पनि साहस गर्नु पर्यो। तपाईँहरूले पनि आफ्नो भोको बेच्ने र यी दलाल कोहीसँग माग्ने होइन, एउटा सानो सानो समुदाय बनाएर, समूह बनाएर आफैले केही काम गर्न थाल्नु पर्यो। तपाईँका दाजुभाइहरू, तपाईँका श्रीमानहरू, तपाईँको छोरा बाबुहरू विदेश जानुभएको छ, उहाँहरूले तपाईँलाई जति महिनामा पठाउनुहुन्छ त्यो पैसा थोरै बचाएर तपाईँले यहाँ टमाटरको खेती भए पनि गर्नुहोस्। अलिकता एक कट्ठा भए पनि जग्गा भाडामा लिएर केही काम सुरु गर्नुहोस्। तपाईँले एउटा सुँगुर पाल्नुहुन्छ पाल्नुहोस्, एउटा गाई बाख्रा पाल्नुहुन्छ सुरु गर्नुहोस्, त्यत्तिकै खर्च नगर्नुहोस् त्यो पैसा। त्यो पैसाको महत्त्व छ, त्यो रगत पसिना बगाएर आएको पैसा हो, त्यत्तिकै आएको पैसा होइन, हामीलाई बेचेर आएको पैसा हो। हामीले आफूलाई बेचेपछि मात्र त्यो आएको। यो देशका मानिसहरू, यो देशका नेताहरू भन्छन् स्वास्थ्य फ्री गर्ने, शिक्षा फ्री गर्ने, कसले गर्न सक्छ, हामी सक्दैनौँ भन्छ। तपाईँ एकचोटि विचार गर्नुहोस्, तपाईँको घरको छोरो, तपाईँको आफ्नो बच्चा बिरामी भयो, 1 लाख रुपियाँ तपाईँको बच्चाको उपचार गर्नको लागि लाग्ने भयो, 1 लाख रुपियाँ भएन भने छोरा मर्ने भयो भने तपाईँसँग एउटा घर छ, जुन घर बेचेर 1 लाख मात्र आउँछ भने त्यो बच्चा बचाउनको लागि तपाईँ 1 लाख निकाल्नको लागि त्यो घर बेचेर आफ्नो छोरो बचाउनुहुन्छ कि बचाउनुहुन्न? बचाउनु पर्छ। तपाईँ मान्छे हो भने, तपाईँको मनमा मान्छे छ, भावना छ भने तपाईँले बचाउनु पर्छ। यो देशको सरकारको, हामी यो देशका नागरिक भनेको छोराछोरी जस्तो हो। देशमा जतिसुकै खर्च होस्, यो देशको कुनै पनि जनता, कुनै पनि नागरिक बिरामी भएर पैसाको अभावमा मर्नु हुँदैन, उसलाई सरकारले उपचार गर्नुपर्छ र पढ्नको लागि उसलाई सरकारले दिनुपर्छ, पढाउनुपर्छ सरकारले। किनभने त्यो सरकारले पढायो भने, उसलाई पढायो भने त्यही विद्यार्थीले, त्यही आज सरकारले पढाएको मानिसले केही कर्म गरेर पछि यो देशलाई कर तिर्छ, पैसा तिर्छ। तपाईँ र हामी नजन्मँदै 40,000 हाम्रो टाउकोमा ऋण छ। हामीलाई लाग्छ त्यो ऋण भएर के मतलब, मलाई सरकारको ऋण हो के मतलब। यहाँ तपाईँहरू नेता आउँदाखेरि भोट हाल्ने बेलामा मासु भात खुवाउँछन्, कसै कसैलाई 2-4 हजार रुपियाँ पनि दिन्छन्, कसै कसैका मोटरसाइकलमा तेल पनि हालिदिन्छन्। यिनका बाउले कमाएको पैसाले दिया हो त्यो पैसा यिनका बाउले लु जनतालाई दिए भनेर दिया हो होइन। तपाईँलाई 1000 को खुवाएको यिनीहरूले 1 लाख करोडौँ रुपियाँ पछि लुट्छन्, हाम्रा गोजीबाट लुट्छन्। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण कसैका पैसामा तपाईँलाई 1000 रुपियाँ आज भोकले मर्न आँट्नु भएको छ भने पनि यी दलाल नेताहरूको पैसा गोजीमा नहाल्नुहोस्।
त्यो पैसा तपाईँको लागि पाप हुन्छ, यो देशको लागि अभिशाप हुन्छ, त्यो पैसाले यो देश लुट्छ। त्यसकारण यिनका मोटरसाइकलमा तेल हालिदिन्छु भनेर यिनका पछि नकुद्नुहोस्, यिनले 1000 रुपियाँ दिन्छु भनेर नकुद्नुहोस्। आज हामीसँग पैसा छैन, हामी यहाँ आएका छौँ, भोकै मरिरहेका छौँ। सरी, हामी अहिलेसम्म पानीको भरमा यहाँ आएर तपाईँहरूको अगाडि बोलिरहेका छौँ। पैसा हामीलाई पनि चाहिन्थ्यो, भात खानको लागि हामीलाई पनि पैसा चाहिन्थ्यो, तर तपाईँहरूको अगाडि हामी भोगै भोगै आएका छौँ भने यसको महत्त्व हुनुपर्छ। तपाईँहरूलाई हामीले खुवाउनुहोस् पनि भनेका छैनौँ र हामी तपाईँहरूलाई यही अनुरोध गर्छौँ, केही समय भोग खप्नुहोस्, तर यी दलाल नेताको पैसा तपाईँले लिनुभयो भने तपाईँलाई बेच्छन्, जसरी 85 लाख हाम्रा युवा दाजुभाइ दिदीबहिनी हाम्रा छोराछोरीहरूले बेचेका छन्। त्यसकारण हामी बिक्री हुनबाट बच्नको लागि त्यो आज हाम्रो टाउकोमा भएको 40,000 ऋण भनेको कहाँबाट असुल्छन् होला यिनीहरूले? भोलि तपाईँले विश्व ब्याङ्कको ऋण लिएको छ, यो देशले अमेरिकाको ऋण लिएको हुन सक्छ, चाइना भारत कसको ऋण लिएको छ। यहाँ आयो तनहुँमा यो जमिनमा केही खनिज छ भन्ने थाहा पायो उसले, यहाँ सुन खानी छ, यहाँ तामा खानी छ, पित्तल खानी छ, केही न केही छ भन्ने उसलाई लाग्यो, यहाँ जडीबुटी छ केही भन्ने लाग्यो भने उसले तपाईँहरू सबैलाई यो तनहुँवासीलाई यहाँबाट लखेटेर त्यो पैसा असुल गर्छ। तपाईँलाई असुल गरेन भने तपाईँको छोरालाई गर्छ। त्यसकारण यो देशको थाप्लोमा जुन ऋण छ त्यो हाम्रो थाप्लोको ऋण हो। हाम्रो एक दिन दिवास लाग्छ यो देशबाट, हाम्रा घर परिवारहरू उजाडिन्छन्, यो बुझ्न जरुरी छ। त्यसकारण भित्री कुरा बुझ्न जरुरी छ। भित्री कुरा नबुझिकन हामी लैलैमा लागिरह्यौँ भने हामीले हाम्रा घरहरू जसरी हाम्रा छोराछोरीहरू बेचेका छौँ, आज 85 लाखहरू यिनीहरूलाई बेचेका छन्, त्यसरी हामीले भोलि हाम्रा घर यहाँबाट बेचेर यहाँ भाग्नुपर्छ र एक दिन यो देशै बेच्नुपर्छ, यो देशै खाइदिन्छ यिनीहरूले। आज इन्डियाबाट लाभा लस्कर नेताहरू आउँछन् र यहाँका नेताहरूलाई कोठामा एकछिन थुनेर के के मन्त्र पढ्छन् र यतापट्टि लाग्छन्। यसरी यो देश बर्बाद पारिएको छ। त्यसकारण अब तपाईँहरूले बोल्न जरुरी छ। हामी तपाईँहरूको यो आवाज, हामी यो आवाज दिएर यो देशभरि घुम्न चाहन्छौँ र तपाईँहरूलाई आवाज निकाल्नको लागि अनुरोध गर्छौँ। तपाईँहरू सचेत नेपाली बन्नुपर्छ, तपाईँहरूले अलिकता अध्ययन गर्नुपर्छ, अलिकता जानकारी लिनुपर्छ राजनीतिमा। राजनीति के काम, राजनीति काम छैन भनेर बस्ने होइन। हरेक युवाहरूले राजनीतिमा चाख राख्नुपर्छ। तपाईँले अलिकता यहाँ चाख राखिदिनु भयो भने यो नाली बनाउने बेलामा कसले कति खाए तपाईँले त्यसलाई ती छलाउन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। त्यो गाउँपालिकामा जानुहोस्, नगरपालिकामा जानुहोस्, निकाल चार्ट, निकाल के के छन् तेरा वर्षभरिका परियोजनाहरू, विकास कार्य के के गर्न खोजेको छ, कति बजेट छ, सब सोध्नुहोस्। एकछिन एक घन्टा दिनमा टाइम दिनुहोस्, आफ्नो यहाँ वरिपरि के भइरहेको छ, गाउँका मिटिङमा कसरी लुटिरहेका छन्, हरेक कुरामा चाख राख्नुहोस्। तपाईँले त्यति मात्र चाख राखिदिनु भयो भने तपाईँलाई लुट्न सक्दैन। आज विदेश गएका युवाहरूलाई लाग्छ हामी विदेश गएको हाम्रो खुसीले हो जस्तो लाग्छ। होइन, भ्रममा नपर्नुहोस्। हामीलाई तपाईँलाई बेचेको हो, तपाईँको श्रीमानलाई विदेशमा यिनीहरूले बेचेको हो। यिनीहरूले किन बेचेको? यदि मैले बारम्बार भन्ने गरेको छु, यदि केही Arab, Malaysia, America, Japan, Korea र युरोपमा हुने 10,000 मात्र युवाहरू अहिले सचेत नेपालीमा आउनुभयो भने म ग्यारेन्टी गर्छु यो देशका यी शेरबहादुर देउवा, प्रचण्डे र केपी शर्मा ओली र बाबुरामहरूको सत्ता सदा सदाको लागि म निमित्याउन गरिदिन सक्छु। त्यसकारण युवाहरूलाई किन खेलेको हो यिनीहरूले? यहाँ राजनीति गरे भने हामीले यहाँ चलखेल गर्न पाउँदैनौँ, यो देश लुट्न पाउँदैनौँ भनेर यिनीहरूले गरेको। हाम्रा एक एक पैसा यिनीहरूले एक एक तरिकाले कापी किन्दादेखि लिएर हामीले खाने टुथपेस्टदेखि लिएर सबै कुरामा हामीले गाडीमा चढ्दाखेरिकादेखि लिएर यिनीहरूले हाम्रा गोजीबाट पैसा लुटेको हुन्छ। हामीलाई थाहा हुँदैन यिनीहरूले लुटेको, तर यिनीहरूले बर्बाद पारिसकेको हुन्छ। त्यसकारण मेरो अनुरोध छ, बाहिर हुने आफ्ना श्रीमान, आफ्ना छोराछोरीहरूलाई र आफ्ना दाजुभाइहरूलाई पनि अनुरोध गर्नुहोस्, तपाईँको पैसा एक एक पैसाको म बचत गर्छु, यहाँ त्यसलाई डबल बनाउँछु म भनेर तपाईँ सानोतिनो केही काम सुरु गर्नुहोस् र यहाँ त्यत्तिकै नबस्नुहोस्। तपाईँ यो काम गर्ने हौसला तपाईँले राख्नुभयो भने त्यो पैसा तपाईँको मान्छेले विदेशबाट पठाएको 1 लाख उनी आउँदाखेरि यहाँ 2 लाख भइसकेको हुन्छ। त्यसकारण अलिकता कर्म गरौँ, हामीलाई मेहनत गरौँ र हामी मेहनती मानिस हौँ। संसारको सबैभन्दा तेस्रो मेहनती नागरिक हो नेपालको नागरिक भनेको, तर हामी संसारको सबैभन्दा गरिब भएका छौँ। यिनीहरूले हामीलाई अहिलेसम्म दिएको भनेको हामीलाई संसारको सबैभन्दा गरिब बनाउन आँटेका छन्, असफल राष्ट्र बनाउन आँटेका छन्। हामी मेहनती छौँ, हामी गरिब छैनौँ। संसारका कुनै पनि मानिसले गरेको काम हामी नेपाली गर्न सक्छौँ। तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ सोच्नुहोस्, कल्पना गर्नुहोस्। तपाईँ घर बनाउन चाहनुहुन्छ भने घर बनाउन सक्नुहुन्छ, तर माइन्डमा पहिला तपाईँले सोच्ने हिम्मत गर्नुपर्छ। यो जरुरी छ। बोल्नु सक्नुहुन्न, बोल्ने हिम्मत गर्नुहोस्। तपाईँले हो परिवर्तन गर्ने, हामीले हो परिवर्तन गर्ने। तर हामीलाई लाग्दैन, मैले गरेको छु जस्तो लाग्दैन, तर गर्ने हामीले नै हो। यहाँ तपाईँ हेर्नुहुन्छ, प्रचण्ड शक्तिशाली देख्नुहुन्छ, केपी ओली शक्तिशाली देख्नुहुन्छ, शेरबहादुर देउवा शक्तिशाली देख्नुहुन्छ। यिनीहरू शक्तिशाली कहाँ भए? के कारणले यिनीहरू शक्तिशाली भए? यिनीहरूले राम्ररी बोलेको बुझिँदैन, यिनीहरूको विचार के हो थाहा छैन, कुनै चरित्रहीन मान्छे जस्तो विचार छ, तैपनि यिनीहरूलाई हामी शक्तिशाली भनेर पूजा गर्छौँ। किन? किनभने यिनीहरूलाई हामीले शक्ति दिएका छौँ, हामीले शक्ति दिएका छौँ र त्यो हाम्रो शक्ति हाम्रै विरुद्धमा यिनीहरूले प्रयोग गरेका छन्। यो बुझ्न जरुरी छ। अब उठ्न जरुरी छ। अब एकपटक हिम्मत र साहस गर्न जरुरी छ। हामीले एकपटक एक धक्का दिन जरुरी छ। यो एक धक्काले हामी यो देशमा काया पलट गर्न सक्छौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। हवस् त, नमस्कार।